घन्टी बज्दैन, माटै बज्छ।
घन्टी बज्दैन, अब माटै बज्छ।
अनि यो तालु चाहिँ बज्दै बज्दैन,
ए भाइ, यो गर्दिनु ल।
माटो।
ए भाइ, ए क्यामेराम्यान यो पक्र,
दाइ दाइ सुन्नु न, दाइ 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 सुन्नु त।
ए पक्र पक्र पक्र।
फेरि पनि एउटा रमाइलो भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरू यो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि सब्सक्राइब गर्नु न मैले अघि भने त सुरुमै जाऊँ होइन। अलिकति खोक्नुहोस् तपाईँ पनि, किलेर आउनुपर्छ क्या त्यहाँ अहिले बोल्दाखेरि है। ल जाऊँ, सुरु गरौँ अब।
सुरु गर्नु।
ओके दर्शकबिन सम्पूर्णमा नमस्कार, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर भनेर चाहिँ म यसरी प्रस्तुत हुने गर्छु दाइ, हेर्नुहोस् होइन।
हजुर,
पक्कै पनि यति बेला चाहिँ म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँले मेरो हुलिया देखिसक्नु भएको होला होइन, मेरो यो अवस्था देखिराख्नु भएको होला। यो अवस्था चाहिँ नि किन म आज यो अवस्थामा आएर अन्तर्वार्ता गरिरहेको छु त भन्दाखेरि चाहिँ यति बेला म चाहिँ नि एउटा पार्टीको झोल खाँदै हिँडेको, झोला बोक्दै हिँडेको एउटा झोलेलाई लिएर चाहिँ नि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। त्यो भएको कारणले गर्दाखेरि म पनि झोले जस्तै भएर तपाईँहरूमाझ के भन्छ त्यसलाई, के भन्छ अरे दाइ?
अन्तर्वार्ता लिनु आएको भने भाइ, अनि झोले भनेको चाहिँ के हो?
हजुर, झोले भनेको मतलब तपाईँ त्यो पार्टीको चाहिँ कार्यकर्ता हो कि?
झोले भनेको के हो? झोले भन्नु कसरी मिल्यो? हामी एउटा यो राष्ट्र बनाउनु हिँडेको व्यक्ति, यो देश समाजलाई परिवर्तन गर्नु हिँडेको व्यक्तिलाई कसरी तपाईँले झोलेको ट्याग दिनुभयो?
हजुर, त्यही त नि, तपाईँ त्यो जे भए पनि पार्टीभित्रको मान्छे हो नि त।
पार्टीभित्रको मान्छे भयो भन्दैमा हामी श्रम संस्कृति पार्टीमा झोले हुँदैन, सबै श्रमदाता हुन्छ।
हजुर, ए तपाईँ श्रमदाता हो। ए भनेपछि तपाईँ अहिले चाहिँ नि हर्क साम्पाङको झोले।
श्रमदाता हामी। झोले, त्यो झोले भन्ने शब्द प्रयोग नगर्नु होला, किनभने तपाईँलाई अन्तर्वार्ता लिनु मन छ भने लिनु है, लिनु मन छ भने नलिनु।
हजुर,
हामी यो देशको परिवर्तन गर्नको लागि हिँडेको, हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ कहिले पनि झोले भन्ने हुँदैन, यो सबै श्रमदाताहरू हुन्छन्।
ए ठिक छ, त्यो के छ? ल, त्यो मरमदाताहरू हुँदो रहेछ नि, ल ठिक छ, केही छैन।
मरमदाता होइन, श्रमदाता।
ए मरमदाता हजुर। त्यसपछि चाहिँ नि फेरि के भन्न लाग्थ्यो, तपाईँले बिचमा चाहिँ ओभरट्याक नगर्नु न, पत्रकार तपाईँ हो कि म हो?
अनि तपाईँ पत्रकार हो, तपाईँले चाहिँ इन्टरभ्यू लिनु मलाई बोलाएको हो, म तपाईँको रिक्वेस्टमा म आएको हो।
हजुर
अनि तपाईँको सोध्ने के के सोध्ने पर्ने कामहरू छ, प्रश्नहरू छन्, त्यो मलाई सोध्ने हो।
हजुर, हो त्यो सोध्दै थिएँ मैले बिर्सेँ के, सोध्दै सोध्दै थिएँ मैले ठ्याक्कै बिर्सेँ भनिसकेपछि लगभग जे भए पनि तपाईँ उसको
स्वागत गर्नुभएको छ अहिलेसम्म झोले भनेर स्वागत गर्नुभयो, त्यसमा चाहिँ मैले बहिष्कार गरेको मात्रै हो, त्यति
त्यही मात्रै हो। जे होस् तपाईँ चाहिँ नि हर्क साम्पाङको पार्टीभित्रको मान्छे त हो नि।
हो। श्रमदाता हो हामी, सबै हुनुपर्छ भन्ने मान्यता राखेर हिँडेको मान्छे।
कस्तो कस्तो अरे खुल्ला खाता?
यो नेपाल सबै श्रमदाता हुनुपर्छ भन्ने, खुल्ला खाता होइन, श्रमदाता, श्रम गर्ने व्यक्ति हुनु पर्यो, तब नै देश बन्ने हो।
ए ए कतै के तपाईँहरूले यो खुल्ला खाता खोलेर पनि यसो माग्ने सिस्टम त बनाउनु भएको छैन?
त्यो त अहिलेसम्म हाम्रोमा छैन, त्यस्तो माग्नेमा छैन।
छैन।
आफै नै श्रमदाता भएपछि पसिना बगाएपछि आफै आउने हो त आर्थिक।
तपाईँले कसरी नमाग्ने भनेर मागी हिँड्नु भएको छ, तपाईँहरू बाटो बाटोमा माग्दै हिँड्नु भएको छ।
त्यो त आफ्नो स्व इच्छाले पार्टी चलाउनुको लागि, अब केही गर्नुको लागि स्व इच्छाले जो व्यक्तिलाई हामीले देऊ भनेर कसैलाई त्यो मास्क लाएर हामीले डकैती गरेका छैनौँ। सो श्रम हाम्रो पार्टीमा चाहिँ जो आफ्नो इच्छा लाग्छ होइन, उहाँहरूले दिनुहुन्छ, त्यति हो।
मागेर पनि सुन
हामीले त्यो मागेको पनि होइन, आखिरी उहाँहरूको स्व इच्छाले दिनुभएको कुराहरू।
ए भनेपछि ए सो इच्छाले दिएपछि खाइदिने,
खाइदिने, कसरी खाइदिने हामीले एक पैसा तकै एक रुपियाँमा एक पैसा पनि हामी तलमाथि गर्दैनौँ।
के गर्ने हो त?
हाम्रो पार्टीको सिद्धान्तै त्यही छ।
तलमाथि गर्नुहुन्न, त्यो लिएर छप्प गरेर राख्ने हो के
गर्दैन, पकड राख्ने होइन त्यो। अब विविध काममा, अब जस्तै चुनावी अभियानमा सानो पम्पलेटहरू छापिनु पर्ने हुन्छ, छापिने हुन्छ, कसैलाई अब मासु र भात भनेको त्यो पुरानो शब्दहरू काङ्ग्रेस एमालेहरूमा थिए होला, हाम्रोमा छैन।
अभियानमा पम्पलेट छाप्ने, अरू त्यो मासु र भात खाने। ए तपाईँहरू खानुहुन्न?
हामी त भेट्यो भने ऊ कुनै व्यक्तिले दया माया लागेर दियो भने खाइदिने।
ए भनेपछि काङ्ग्रेस र एमाले माओवादीमा चाहिँ नि मासु भात खान्छन्।
होइन, त्यो चाहिँ हल्लामा आएको, त्यो प्रमाणित भएको कुरा होइन, तर यो मिडियामा चलेको त्यो पनि हो होइन।
अनि तपाईँले त्यही अभिव्यक्ति दिनुभयो नि त।
तर अनि मैले दिएँ होइन, दिएँ, तर त्यो
एमाले काङ्ग्रेस र माओवादीले मासु भात खान्छन्, श्रम संस्कृतिकाले खाँदैनन्।
मासु भात भनेको जसलाई इच्छा हुन्छ उसले खान्छन्, तर हामीले चाहिँ अरूबाट उठाएर भ्रष्टाचार गरेर अरूको पैसा लिएर चाहिँ हामी खानेवाला छैन र खाँदैनौँ पनि, गर्नु पनि हुँदैन। त्यो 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 मागेको भन्दाखेरि उहाँले स्वेच्छाले दिएको, व्यक्तिहरूले दिएको हो।
मागेको चाहिँ कसको हो त? तपाईँको हो?
त्यो व्यक्तिहरूले दिएको कुरामा तपाईँहरूले त्यो टाउको दुखाइ किन? व्यक्तिहरूले दिए स्वेच्छाले तपाईँले कसैलाई दिनुहुन्छ भने त्यो तपाईँको इच्छाले दिनुभएको हो नि त, होइन? अनि तपाईँले मागेको त होइन नि।
मैले किन दिनु त फेरि तपाईँलाई?
अनि तपाईँहरूलाई नदिनु त तपाईँको इच्छा हो त्यो। त्यही त भन्छु त, हरेक व्यक्तिहरूले स्वेच्छाले दिएको कुराहरूमा हामीले
ठिक छ, यसो भयो क्या, तपाईँ मभन्दा अलिक बढी बोल्नु हो कि?
बढी कसरी बोल्नुहुन्छ तपाईँ? झोले त तपाईँको
किनभने अब अन्तर्वार्ता लिन बसेको पत्रकार म हो होइन, अनि तपाईँ बढी बोल्नुहुन्छ क्या फेरि?
हजुर। अनि तपाईँ अब बिना कामको त्यो ट्यागहरू भिडाइदिनुहुन्छ हाम्रो जस्तो एकदम स्वच्छ पार्टीलाई, स्वच्छ नागरिकलाई।
मैले होइन, मैले यस्तो म चाहिँ नि यहाँबाट भन्न भन्छु क्या, अहिले यति बेला पनि हाम्रो हर्क साम्पाङ दाइले हेर्दै हुनुहुन्छ भने म पनि उहाँको समर्थन हो। मुठी पारेर यी दाइलाई यहाँबाट सलाम गर्छु, मुठी पारेर पनि, हात खुलाएर पनि, जे गरेर पनि हर्क साम्पाङ दाइलाई चाहिँ मेरो सम्मानै छ हृदयदेखि नै।
हजुर,
तर तर पक्नु पक्नु हो, सुन्नु है, तर चाहिँ हर्क साम्पाङ दाईको पार्टीभित्र लागेका यस्ता यस्ता तालु भएकाहरूले चाहिँ नि बदनाम गरेका छन् क्या पार्टीको।
सबैको तर ल ल फेरि आफूभन्दा ठुलो मान्छे त तपाईँलाई अन्तर्वार्ता लिनु बोलाउनु भएको कि यो तालु छाम्नु चाहिँ बोलाएको?
होइन नि दाई, यस्तो हो नि त, तपाईँहरू जस्ता तालु खुलेकाहरूले देश बिगारिरहेको छ क्या।
त्यो कहीँ कुनै एउटा प्रमाण दिनुहोस् होइन, यो देशै छोडिदिने बेला। म एउटा कार्यकर्ता पनि होइन, श्रमदाता चाहिँ हुँ क्या। म यहाँलाई मैले अघि नै निवेदन गरिसकेँ, म श्रमदाता हो, म पार्टीको कुनै कार्यकर्ता होइन।
श्रमदाता यस्तो हुन्छ,
किन के छ र?
कालो चस्मा ठोकेको छ लगभग 3500 4000 पर्ने खालको, जकेट हानेको छ केही नभए पनि 10-12 हजार पर्नेको, अनि श्रमदाता भन्ने?
होइन, आरोप
श्रमदाता हामी जस्तो हुनुपर्छ। हेर्नुहोस् यहाँ हात फाटेका छन्, अनि तपाईँका यहाँ औँलाहरू हेर्नुहोस्, यहाँ औँलाहरू हेर्नुहोस्, छालाहरू हेर्नुहोस्, देख्नुभयो?
हाम्रो चाहिँ छैन होइन।
अनि हाम्रा लुगा हेर्नुहोस्, कपडा हेर्नुहोस्, जम्मा यो चाहिँ नि तपाईँको रत्नपार्कमा मैले 75 रुपियाँमा किनेको टी सर्ट लगाइरहेको, भेस्ट
हेर्नुहोस्, यो 75 चाहिँ पैसा होइन त। के मैले महँगो लुगा लगाएको छु? मैले यो 4000को भने यो मान्छेले जे आरोप लायो जे होइन त।
हो। श्रमदाताले त यस्ता लुगा लगाउँछन्, यस्ता लगाउँछन्। तपाईँ हर्क साम्पाङको बदनाम गर्ने,
मैले हाम्रो हर्क साम्पाङजीको बदनाम कुन ठाउँमा गरेको छु प्रमाण ल्याउनुहोस्।
तपाईँ यस्ता महँगा महँगा लुगा। हर्क साम्पाङले धरानमा चाहिँ नि बेल्चा बोकेर हिँडिरहेका छन्, कट्टु लगाएर हिँडिरहेका छन्, बिना चप्पल हिँडिरहेका छन्। तपाईँ चाहिँ नि यहाँ यो जुत्ता देखाउनु त तपाईँको जुत्ता छन् यहाँ त केही नभए पनि तपाईँको त 15,000का त जुत्ता छन्।
ए तपाईँले जे पाए त्यही बोल्दै के यो अन्तर्वार्ता लिनु बोलाउनु भएको कि कपडाको दाम सोध्नु बोलाउनु भएको कि के गर्नु बोलाउनु भएको?
हो त्यही नै तपाईँले भन्नुभयो नि त हामी श्रमदाताहरू हो भन्यो।
श्रमदाता
श्रमदाताले यसरी बस्छन्, तपाईँ हेर्दै फिल्मको गुन्डा जस्तो छ।
त यहाँ गुन्डा फेरि तपाईँले त यहाँ अन्तर्वार्ता बोलाउनु भएर पो म कपडा सपडा लाएर जे जस्तो भने कपडा लाएर आएको होइन। अनि तपाईँले जे कपडाको दाम सोध्नु मलाई बोलाउनु भएको कि अन्तर्वार्ता लिनु बोलाउनु भएको?
तपाईँले श्रमदाता भन्नुभयो, श्रमदाता भन्दै गर्दाखेरि प्रसङ्ग बस उठेको कुरा हो कि यो दाजु?
होइन, हाम्रो यहाँ सुन्नु, हाम्रो पार्टीमा सन्तोष लिम्बू
तपाईँ नाम के हो भन्नु त? सन्तोष लिम्बू।
केही शङ्का?
शङ्काको कुरा होइन क्या, तर तपाईँले चाहिँ बदनाम गर्नुभयो क्या हर्क साम्पाङको।
बदनाम मैले कदापि गर्दिनँ, गर्नेवाला पनि छैन। जुन दिन बदनाम गर्छ त्यो दिन मेरो सास जाओस्, सास जाओस्।
तपाईँ जब कि श्रमै गर्न सक्नुहुन्न होइन?
श्रम त अब तपाईँले इन्टरभ्यू लिने भनेर पो बोलाएर पो म आएर पो यो कपडा त लाउनु परेन कि नाङ्गै आउनु पर्ने तपाईँको इन्टरभ्यूमा?
हजुर होइन, हर्क साम्पाङ त त्यत्तिकै भेस्टैसित हिँडेका हुन्छन् त,
नाङ्गै आउनु पर्ने? ए हामीले चाहिँ के लाग्छ, यो भेषैसित त हिँडेको छौँ।
फोहोर मैलासँगै भेस्ट।
अलि जाडो छ, अलि काठमाडौँको ठाउँमा जाडो छ, जाडो हुँदाखेरि त यो अलिअलि त तातो लुगा त लाएरै हिँड्नु पऱ्यो होला।
ए क्यामराम्यान भाइ, यसो गर्नु त एउटा मुरो ल्याउनु त, उहाँले एउटा मुरो बोक्नुहुन्छ कि हुन्न? यसो मुरो बोकाम उहाँलाई यहाँ के अरे उहाँ श्रमदाता भन्नुहुन्छ, सक्नुहुन्छ?
मुडो त होइन, ढुङ्गा मुढा सबै बोकिन्छ नि, किन बोकिँदैन? सबैले बोक्नुपर्छ भन्ने मान्यता राखेर हिँडेको मान्छे हामी।
त्यसो भए त्यो जे पनि बोक्नुहुन्छ तपाईँ।
जे पनि बोक्नु भन्दाखेरि श्रम गर्दाखेरि श्रम हामी के गर्छ, घर सर बनाउनु पऱ्यो, के गर्नु पऱ्यो भने इँटा बोक्नु पऱ्यो, खेती गर्नु कोदालो चलाउनु जान्नु पऱ्यो, हरेकमा हरेक जान्नु पऱ्यो।
अँ अँ अँ
मान्छेलाई चाहिँ श्रम गरेर, अब जस्तै म श्रम गर्छु, सबै गर्नु पऱ्यो, के गर्नु पऱ्यो, खोला नाला यताउति सबै गर्नु पऱ्यो। यो
ल यो कुचो लगाएर देखाउनुहोस् त, यी ल यो कुचो कसरी शरम गर्दा कसरी गर्नुपर्छ ल यो देखाउनुहोस् क्यामेरा।
अनि यो कुचो किन यो घरमा लाउने कुरा हो नि, यसरी अब यसरी लाउने हो।
हजुर यो अब यसरी पनि लाउँछन् तपाईँको, यसरी यसरी पनि कुचो लाउँछ नि त भने,
यो त तपाईँलाई त देखाइदिएको पो त मैले।
यसरी हो त देखाउने।
अब यो अलिक कुचो लाउनु भन्नुभयो, अनि मैले यसरी कुचो लाने, अब यसरी कुचो लगाइदिएँ।
त्यसरी होइन, यहाँ बस्नु न यार, तपाईँलाई आउँदैन क्या लाउन, तपाईँलाई कुचो लाउन आउँदैन।
किन आउँदैन? आउँदैन। अनि तपाईँले चाहिँ मलाई बदनाम गर्नु बोलाउनु भएको कि एउटा सिङ्गो देश परिवर्तन गर्नु हिँडेको पार्टीलाई तपाईँले बदनाम गर्नु ल्याउनु भएको कि अन्तर्वार्ता लिनु बोलाउनु भएको कि बदनाम एउटा सिङ्गो राष्ट्र बनाउनु हिँडेको पार्टी,
हजुर सिङ्गो के अरे, सिङ एउटा मात्रै सिङ भएको हो।
सिङ्गो राष्ट्र यो जुन हाम्रो नेपाल देशलाई बनाउनु हिँडेको हाम्रो पार्टीलाई चाहिँ तपाईँले बदनाम, अनि के त
हजुर यो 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 नेपाल देश हो, नेपाल देश हो यो।
नेपाल देशै हो त, के हो त? इन्डिया हो त, यो चाइना हो?
अनि त्यो हो, त्यो देश त हामीलाई पनि थाहा छ त नि, अनि के जाने फेरि।
अनि यहाँ त हिँडेको व्यक्तिलाई त्यस्तो अभियान महाअभियानमा हिँडेको व्यक्तिलाई तपाईँले त्यहाँ कुचो लाउनु, ढुङ्गा बोकाउनु, कोही बेला यहाँ यसरी छोइदिएको छ, कोही बेला यहाँ छोइदिएको छ, छोइदिएको छ।
तपाईँ यसो गर्नु, त्यो कुरा छोड्नु न, त्यो कुरा छोड्नु, तपाईँ यहीँ गर्नु त एकचोटि, यहीँ गर्नु त ल।
यी किन ल फेरि तपाईँ चाहिँ त्यो पुरानै स्टाइलको होइन, तपाईँ पत्रकारै हो तपाईँ?
ल मासुको चोक्टै त्यहाँ अड्क्याएर चाहिँ हिजो बेलुका खाएको के छ अलग पत्रकार जस्तो लाग्यो तपाईँलाई?
तपाईँ मासुको चोक्टा अड्किया छ क्या तपाईँको उसमा, के अरे मासुको चोक्टा अड्किया छ क्या तपाईँको दाँतमा क्या?
मलाई चाहिँ ए बदनामै गर्नु, यो तपाईँको अन्तर्वार्ता म लिँदिनँ, यो छोडिदिनुहोस् न, तपाईँ बदनाम नगर्नुहोस् त, बदनाम नगर्नुहोस् त, बदनाम।
हजुर होइन, पक्नु न पक्नु, नै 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 बदनाम गरेको छैन, बदनाम गरेको छैन तपाईँ त्यसो।
कता मासु भनेको छ, कोही बेला झोले भनेको छ, अनि म पत्रकार,
नै नै होइन, तपाईँ सत्य कुरा गर्दाखेरि चाहिँ तपाईँ के अरे रिसाउनु भयो नि त।
अनि यहाँ चाहिँ कहाँ चाहिँ मासुको चोक्टा चाहिँ
किन छैन? तपाईँले हिजो बेलुका चाहिँ रक्सी र मासु खानु भएको रहेछ भन्ने कुरा त प्रुफ भइसक्यो त।
कसरी प्रुफ हुन्छ?
हजुर
देख्नु भएको छ त प्रुफ ल्याउनुहोस् न। हिजो म कहाँ थिएँ त्यसो भए ल भन्नु। अनि तपाईँलाई अन्तर्वार्तामा यत्रो टाढो हिँडेर आइयो त्यहाँ इन्टरभ्यू लिनु भनेर।
अब यसो गरौँ, यहाँ सुन्नुहोस्, अन्तर्वार्ता गर्ने हामीले हो कि होइन?
हजुर,
तपाईँको इच्छा र चाहना भनेको चाहिँ नि देशप्रेमी जनताहरूमा चाहिँ नि तपाईँको पार्टीका केही कुराहरू राख्ने तपाईँको इच्छा।
इच्छा पनि हो। अब प्रायः प्रायः सबैले अलि बुझेका छन्,
तपाईँको अहिले त छ नि त, यहाँ चाहिँ तपाईँको त घन्टी बजाउने भन्ने कुरो भइरहेछ।
घन्टी बजाउनेले बजाइराख्छन्, तर भोट चाहिँ माटोमै हाल्छन् भन्ने पूर्ण विश्वास।
हजुर तपाईँलाई सूर्य चाहिँ चाहिँदैन, रुख चाहिँदैन।
चाहिने त हरेक चिज चाहिन्छ।
रुख त सबैभन्दा बढी तपाईँले काट्नुभयो अरे फेरि।
अनि त्यो फेरि के भन्छ
अनि तपाईँको सत्य कुराहरू गर्दाखेरि चाहिँ कस्तो के भन्छ भन्छ
रुख हामीले कसरी काटियो त, कहाँबाट काटियो, कसरी देख्यो, कहाँबाट देख्नुभयो?
तपाईँ त होइन, तपाईँ त काठ तस्करी पनि हो भन्ने छ नि त।
फेरि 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 जे पाए त्यही आरोप लगाउने मान्छे पत्रकार होइन रहेछ। ए भाइ यो राख त हो, ओ भाइ क्यामराम्यान,
तपाईँ कस्तो कुरा गर्नुभयो यार? होइन तपाईँको सत्य कुरा खोल्दाखेरि चाहिँ यस्तो क्या तपाईँहरू होइन होइन हर्क दाईको बदनाम हुने भयो क्या तपाईँहरूले गर्दाखेरि।
सत्य होइन हो, सत्य होइन त्यो। यहाँ चाहिँ प्रुफ ल्याउनुहोस्। हाम्रो अध्यक्षले के भनेको छ भने 1 रुपियाँमा 100 पैसा हुन्छ। यदि हर्कराज साम्पाङ यहाँ उहाँको बदनाम कसैलाई पनि अधिकार छैन।
को हो तपाईँको अध्यक्ष? तपाईँ बदनाम नगर्नु हर्क दाईको। हर्क दाई भनेको चोखो शुद्ध पानीले नुहाएको मान्छे हो। तपाईँहरू जस्तो चाहिँ रक्सी लिएर मासुले नुहाएको मान्छे होइन उहाँ। तपाईँ उहाँहरूको बदनाम नगर्नु न।
फेरि अब फेरि मासु र रक्सीको कुरा आयो, कहाँबाट आउँछ, कहाँबाट आउँछ, कहाँ खाएर हिँडेको देख्नु भएको छ कि कसले मलाई दिएर मैले खाएको छु कि के गरेको छु कि कहाँ चाहिँ देख्नु भएर चाहिँ यहाँ क्यामेराको अगाडि बोल्नु क्यामेराको अगाडि
ल ठिक छ, तपाईँ के भन्दै होइन ठिक छ, ल के भन्दै हुनुहुन्थ्यो? यस्तो औँला गनेर भन्नु त, ल के भन्दै हुनुहुन्थ्यो ल भन्नुहोस् अब।
1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसामा 1 पैसा पनि यदि मैले भ्रष्टाचार गरेछु भने यो देशको नागरिक त्याग दिन्छु भनेर हर्क साम्पाङजीले भन्नुभएको छ त, अध्यक्षजीले।
1 रुपियाँमा 100 पैसा हुन्छ यस्तो, 100 पैसा, 1 पैसा पनि यदि भ्रष्टाचार गरेछु भने यो तपाईँले त भन्नुभएको छैन त, उहाँले पो भन्नुभयो।
उहाँले भन्छ उहाँकै अन्डरमा हामी हिँडेको मान्छे हो नि त, उहाँलाई फलो गरेर हिँडेको मान्छे हो नि त।
एकजनाले भनेपछि हुन्छ। त्यसो भए यसो गरौँ नि त, हर्कजीले नै खानुहुन्छ, त्यो तपाईँहरू भोगै बस्नु सक्नुहुन्छ?
होइन नि, हामीले खाइन्छ त, कसरी खाइन्छ?
नखाइकन बाँच्नुहुन्छ तपाईँ?
त्यो सिद्धान्त लिएर हिँडेको व्यक्तिहरूले, त्यो सिद्धान्तलाई अप्नाएर हिँडेको व्यक्तिहरूले कहिले खाएर हिँड्छ? त्यो कल्पना गर्नु
होइन देशभरि के अहिले यति बेला घन्टी बजाउने कुरो छ, तपाईँ के भन्नुहुन्छ कि विचार त?
होइन। उहाँहरूले घन्टी त बजाउनुहुन्छ त मजाले, सबै बजाउँछ त्यो। बिहानै मन्दिर जानुहुन्छ, ट्याङ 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 घन्टी बजाउनुहुन्न तपाईँले? बजाउनुहुन्छ नि, सबैले बजाउँछ नि त्यो त।
ए भनेपछि घन्टी बजाउन सक्दैनन् यहाँ,
हजुर हजुर, अब सक्दैन।
किन सक्दैनन्? अब हामीले चाहिँ यहाँ सुन्नु न, त्यसो भए तपाईँहरूले बजाउनुहुन्छ।
अब हजुर हामीले खोइ कसले के के बजाउँछ त्यो थाहा भएन, तर हामीले चाहिँ माटो बजाउने हो। अब माटो बजाउने, यो देशलाई विकास गरेर लाने हो।
ए माटो बजाउन मिल्छ?
सबै यो नेपाली जनताहरू श्रमदाता हुनुपर्छ, यो देश बनाउनुपर्छ भन्ने मान्यता राखेर हिँड्ने हो।
ए घन्टी बज्दैन, माटै बज्छ।
घन्टी बज्दैन, अब माटै बज्छ।
अनि यो तालु चाहिँ बज्छ कि बज्दैन त?
ए भाइ के गरेको यो? के गरेको यो?
तालु बज्छ कि बज्दैन भन्ने विचार गरेको।
तपाईँले घन्टी बजाउने कुरा गर्नु त घन्टी बज्दैन, तालु बजाउनु मेरो। अब के खालको इन्टरभ्यू लिनुभयो? यो गरिदिनु ल।
माटो
ए भाइ, ए क्यामेराम्यान यो पक्र,
दाइ दाइ सुन्नु न, दाइ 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 सुन्नु त, सुन्नु त दाइ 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 सुन्नु न, होइन क्या जोक गरेँ क्या दाइ मैले, दाइ मैले जोक गरेँ, यहाँ बस्नु त, बस्नु।
ए पक्र पक्र पक्र, यो पक्र पक्र, यो क्यामेराम्यान यो अँ हजुर हो र ए हो।